पोखरामा चिनिया सहित विभिन्न देशका पर्यटकको आवत जावत हुने गरेको छ। पोखरा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने ठाउँ भएकाले पनि कोरोना भाइरसको जोखिम बढी हुने विश्लेषण गरिएको छ। त्यसैले उच्च सतर्कता सहित पूर्वाधार समेत तयारी सुरु भएको छ। गण्डकी प्रदेश चीन र भारत दुवैतर्फ सीमा जोडिएको प्रदेश हो। खुला सीमाका कारण चिनिया र भारतीय पर्यटकहरू सिधै नेपाल प्रवेश गरी पर्यटकीय गन्तव्यका रूपमा रहेको पोखरामा भित्रन सक्ने भएकाले गण्डकी प्रदेश कोरोनाको उच्च जोखिम क्षेत्रका रूपमा हेरिएको छ। यस्तो जोखिम न्यूनीकरण र जोखिम आएमा समाधानका लागि गण्डकी प्रदेश सरकारले आवश्यक सतर्कता अपनाउँदै उपचारात्मक, प्रवर्धनात्मक र प्रचारात्मक कार्यका लागि कार्यदल गठन गरेको छ। गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माको संयोजकत्वमा गठित कार्यदलले कोरोना भाइरस संक्रमणको सतर्कताका लागि पूर्व तयारी सुरु गरेको गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री नरदेवी पुनले जानकारी दिइन्। उनका अनुसार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको संयोजकत्वमा निर्देशक समिति समेत बनाइएको छ।
कोरोना भाइरसको जब हङ्गामा आयो, गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले माघको 12 गते हाम्रै मन्त्रालयमा सरकारवाला सबै स्वास्थ्य क्षेत्रका हैन सबैसँग बसेर छलफल चलायो र हाम्रो स्वास्थ्य निर्देशालयको निर्देशकको संयोजकत्वमा हामी एउटा टास्क फोर्स गठन गरेका छौँ। त्यसले चाहिँ आफ्नो कामलाई चाहिँ स्मुथली अगाडि बढाएको छ।
भइपरि आउने समस्या समाधानका लागि पोखरा स्थित चरक अस्पतालमा 27, गण्डकी मेडिकल कलेजमा 15, मणिपाल अस्पतालमा 15 र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा 3 सहित 60वटा बेड तयारी अवस्थामा राखिएको प्रदेश सरकारले जनाएको छ। पोखरा स्थित आइएनएफको प्राङ्गणमा टेन्ट राखेर 50 बेड तयार गर्न लागि प्रदेश सरकारले बताएको छ।
आइसोलेसन रुमको निम्ति हामीले अहिले जीएमसीमा 15, मणिपालमा 15, चरङमा 27 र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3वटा गरी 60वटा बेडको व्यवस्था गरेका छौँ। तर यति हुँदाहुँदै पनि हिजो होइन जस्तै भक्तपुरमा चाइनाका हाम्रा नागरिकलाई ल्याउँदाखेरि जुन खालको विवाद सिर्जना भयो त्यस्तो हुनसक्छ कि भनेर हामीले नयाँ ठाउँहरूको पनि खोजी गर्दैछौँ।
प्रदेश सरकारले प्रदेशका दुई स्थानमा हेल्थ डेस्कको स्थापना गरेको छ। हवाई मार्ग मार्फत पोखरा भित्रिने आन्तरिक तथा बाह्य पर्यटकको स्वास्थ्य परीक्षणका लागि पोखरा विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिसकेको छ भने स्थलमार्ग भएर भित्रने पर्यटकका लागि उत्तरतर्फ मुस्ताङको कोरला नाकामा अन्नपूर्ण संरक्षण समिति एक्यापको कार्यालयमा राखिएको छ। विमानस्थलबाट पोखरा भित्रिने यात्रुहरूलाई ज्वरो, रुगाखोकी जाँच गरिँदै आएको भए पनि अहिलेसम्मको परीक्षणका क्रममा कसैलाई पनि कोरोना संक्रमण देखिएको छैन। प्रदेश सरकारले केन्द्र सरकार र आइएनएफको सहयोगमा 15वटा पर्सनल प्रोटेक्ट इक्विपमेन्ट किन्ने तयारी गरेको छ। बेड छुट्याएको अस्पतालका स्टाफलाई अस्पतालमै पुगेर तालिम दिन लागि छ।
पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट 15वटा थप दिएको छ, हस्तान्तरण नै गरेको छ होइन। आइएनएफले 15वटा दिएको छ र आवश्यकता पर्यो भने हामीले टेन्ट राखेर 50वटा बेड हामी यहाँ बनाउन सक्छौँ भनेर हामीलाई आश्वासन चाहिँ दिएको छ आइएनएफले।
यता कोरोना भाइरसको असरबाट पोखराको पर्यटन व्यवसाय भने नराम्ररी प्रभावित भएको छ। पर्यटकीय सिजनमा कोरोनाका कारण होटल व्यवसाय ठप्प हुन लागेको भन्दै कोरोनाबारे जनचेतना फैलाउने काममा व्यवसायीहरू पनि सक्रिय भएका छन्।
पर्यटन क्षेत्रलाई यसले गम्भीर असर पारेको छ। पर्यटन क्षेत्र पहिलो एकदम असर पर्ने सेक्टरमध्ये पर्यटन क्षेत्र नै भएको छ। हो, यसको अर्थतन्त्रका हरेक निकायहरूमा, हरेक सेक्टरहरूमा अर्थतन्त्रमा यसको असर पर्छ, तर पनि पर्यटनमा प्रमुख असर परेको छ। त्यही अनुसार अहिले पोखरामा पनि यो कोरोना भाइरसका कारणले पर्यटकहरूको आगमन एकदमै न्यून भइसकेको छ र अलमोस्ट बजार शून्यको अवस्थामा आइसकेको छ। त्यसो भएको हुनाले पर्यटन क्षेत्रमा यसको गम्भीर असर पर्छ।
पर्यटन व्यवसायी कृष्ण कुमार श्रेष्ठले कोरोना नेपालमा नआएको भए पनि हल्लाले नै व्यवसाय ठप्प हुने अवस्थामा पुगेको गुनासो गरे। उनले पर्यटन व्यवसाय मात्र नभएर यसले सम्पूर्ण अर्थतन्त्र प्रभावित हुने बताए।
व्यवसायदेखि लिएर सम्पूर्ण उसमा नेपालमै हल्लाखल्ला र यो ठुलो असर व्यवसाय, मेन त व्यवसायलाई नै असर पारिरहेको छ। लगतै अब घुमफिर गर्न जाने टुरिज्म यताउता जाने भन्ने सोच भएका साथीहरू पनि, मान्छेहरू पनि बाहिर निस्किन हुँदैन भनेर अहिले त्यसले गर्दाखेरि असरको भावना भइरहेको छ।
सबै क्षेत्रका पर्यटकको आकर्षणको केन्द्र पोखरा कोरोना भाइरसको उच्च जोखिममा छ। यस्तो स्थानमा प्रदेश सरकारको आइसोलेसन सेन्टर निर्माण गर्ने काम स्वागतयोग्य छ। अब डाक्टर र नर्स सहित स्वास्थ्यकर्मीको सुरक्षा सहितका पूर्व तयारी थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा कास्कीबाट हरि पन्तको रिपोर्ट।